कस्तो लागेछ अब, कस्तो छ जोडी गाइस? ठिक छ नि?
तपाईँ अलिक गोरो हुन चाहियो नि।
गोरो छोरो छोडिदियो, गर्मीले चाहिँ छोरो मोरो भइसक्यो। अनि काम धेरै छ, पात सात बुन्नु बाँकी छ होइन।
पात तपाईँले बुन्ने हो एकछिनपछि। अनि त्यसपछि घरलाई नुहाइदिन छ, घरलाई नुहाउनुपर्छ अरे। अनि त्यसपछि घरलाई नुहाइसकेपछि उता किचनहरू लिप्न छ। अनि भित्र सबै सफा गर्नु छ। अनि त्यसपछि धान सुकाउनु छ, धान उठाउनु छ, अनि त्यसपछि धान मिलमा लैजानु छ, कुटाउनु छ, ल्याउनु छ, पाहुना आउनुहुन्छ, खुवाउनु पर्छ। मेरो जिन्दगी यस्तो गरेर जान्छ।
के पाहुना आएको नराम्रो होला?
आएको राम्रो हो।
किन?
यस्तो हो नि त नि, अब हामी कति वर्षसम्म उयो के भन्छ त्यसलाई, एक्लै बस्ने बानी भयो नि त।
अनि के भयो त नि?
हुन त केही पनि हुँदैन नि हौ। आज हामी कति दिनपछि आएको नि सन्जीव भ्लगमा।
त्यस्तै हो, म चाहिँ हिजो भर्खर काठमाडौँबाट आएको, हालत देख्न सक्नुहुन्छ है, डढेर होइन, यस्तो भइसकेको छ गाइस होइन। अनि म चाहिँ आउने बित्तिकै लास्टै भोक लाग्यो क्या, भोक लाग्यो ल। त्यसपछि मैले तामा र आलु फ्राई अनि चटेलाको फ्राई गरेको तरकारी रहेछ, हानिदिएँ। यति यति कचौरा हानेँ, त्यसपछि अघि हालेँ होइन। मैले त सरप्राइज दिएर ल्याएको, सरप्राइज सरप्राइज।
भोलि मात्र आउँछु भन्नुभयो तपाईँले मलाई।
भोलि मात्र आउँछु भनेको थिएँ नि, आज आइदिएँ मैले। भोलि आउँछु पनि भनेको थिइनँ, सोमबार चाहिँ आउँछु, भोलि त ड्युटी छ भनेको थिएँ। अनि प्र्याङ्क गरेको थिएँ। अनि म चाहिँ ट्याक्क आइरहेको थिएँ क्या, आज यस्तो छिटो आयो नि। दोस म चाहिँ अब के भयो भने होइन, काठमाडौँमा हुँदा चाहिँ यस्तो यस्तो थियो भने होइन, यस्तो थियो भने त अब यस्तो थियो नि त जिउ होइन। अब यहाँ हेर्नु न, यहाँ फरक हेर्नु न, यो हातको फरक हेर्नु। यता यो यहाँदेखि माथि चाहिँ लुगा लगाएको थिएँ कि मैले, ज्याकेट लगाएको थिएँ वाटरप्रुफ, अनि वाटरप्रुफ ज्याकेट लगाएको थिएँ। अनि यतापट्टि हात चाहिँ खुल्लै थियो त। आमा, 7-6 घन्टाको ट्राभल गर्दा यतिसम्म फरक यार। अनि म भनेपछि अब 15 दिन बस्दा चाहिँ कस्तो हुन्छ होला, कालो कालो हुन्छ होला। छ्या, त यहाँ हेर न, फरकै छुट्याएको छ यार, यति साह्रो एकै दिन त्यस्तो भयो यार। जस बुढी भयो भने, बुढी भन्दा त गोरै छु, त्यति चाहिँ अब घमण्डै भनौँ, राम्रै छु, घमण्डै भनौँ, अलिक सोझी मात्रै हो। के कपाल बढ्यो भने राम्रो हो। अनि गाइस होइन, धेरै दिन भएको थियो हाम्रो भिडियो नआएको चाहिँ, किन आएन, कसरी आएन, के आएन भन्दा चाहिँ होइन, म चाहिँ अब काठमाडौँमा बसिरहेको थिएँ, काम गरिरहेको थिएँ एक्लै। अनि अब चाहेको भए त एक्लै पनि बनाउन सकिन्थ्यो होइन। अनि ड्युटी पनि चेन्ज भएको थियो मेरो, ड्युटी पनि लास्टै चेन्ज भएको थियो। रातिको 4 बजे ड्युटी जानु पर्थ्यो, बिहानको म सम्झेर बिहानको 4 बजे अनि बेलुकाको 4 बजे छुट्टी हुन्थ्यो। अनि बेलुका आएर अब निन्द्रा पनि लागिरहेको हुन्थ्यो, केटाहरू पनि हुन्थ्यो। अब केटाहरूको अगाडि भिडियो सिडियो बनाउँदा केटाहरूले के बोलिदिन्छ, घरि के छाडिदिन्छ, घरि के गरिदिन्छ, घरि केटा नाङ्गै बसिरहेको हुन्छ। अनि रुममा अब हामी केटा केटा भयो त भएको ठाउँमा, अनि त्यस्तो छ, त्यस्तो हुन्थ्यो। अनि त्यही कारणले चाहिँ मैले चाहिँ भिडियो बनाइनँ। अब म चाहिँ यो मम्मीको वर्ष दिनेको लागि आएको, खासमा चाहिँ मम्मीको वर्ष दिने सकेपछि चाहिँ म फेरि गइहाल्छु होइन। 10-12 दिनको छुट्टीमा चाहिँ आएको। अनि अहिले चाहिँ यहाँ म चाहिँ अब पुरै घर चाहिँ म आज देखाउँदिनँ, कल भोलि देखाउँछु पुरै रुम घरको भिजिट चाहिँ। अहिले चाहिँ यसो सर्टकट। अनि आज त अलिक हरायो, हिजो त दामी छ क्या, हिजोको म हालिदिन्छु होइन।
आज त अलिक हरायो पो त। ये दिन में रात, रात में दिन।
यता माथिपट्टि चाहिँ लुगा लगाएको थिएँ, ज्याकेट लगाएको थिएँ, वाटरप्रुफ ज्याकेट। अनि यतापट्टि चाहिँ केही भएन, यतापट्टि चाहिँ लास्टै क्या।
म चाहिँ ताक्लो हुन लागेको छ यहाँ पनि, मेरो बुढा डढ्नु भएको छ, म चाहिँ ताक्लो हुन आँटेको छु, मेरो कपाल सबै झरेर।
के हो यो, कसरी निमार्छ हौ? त्यही भएर गाइज होइन, गाउँमा जे होस् ठिकै छ, जिन्दगी यस्तै छ। अब धेरै कामहरू छ, भ्लगहरू आइहाल्छ।
वर्ष दिनेहरूको कामहरू छ होइन। वर्ष दिनेको काममा धेरै कुराहरू छ, पण्डित सण्डित खोज्नु पऱ्यो, सामानहरू दुनियाँदारी खोज्नु पऱ्यो होइन।
छोड है।
हेलो आन्टी, नमस्ते।
अहिले भ्लग हो। ए नभनौ।
नमस्ते भन्नु।
प्रणिक हेलो।
भाग्यमानी। हेलो। म गएको ल।
किन?
मेरो चाहिँ भाँडा धस्काउनु पर्ने छ, लुगा धुनु पर्ने छ, घर पुस्न पर्ने छ।
आम्मामामा।
किनकि
के निकाल्नु भएको?
दबाई हो।
किनकि
दिएको छैन, कहिले खाइसक्नु?
के के? ए यो दबाई, यो के को दबाई चाहिँ नभन्नु होला होइन, दबाई दबाई हो, बिमारीको दबाई।
थोरै दिएको छ हेर त।
तक्लिया।
तक्लिया अरे त्यो त। अब धान सान सुकाउनु पनि पर्ने छ कि फेरि।
तपाईँ गोठालो भयो त, धान गोठालो, मकै गोठालो, एउटा एउटा कुखुराले खायो भने।
के
यता हेर्नु, कुखुरा, हाम्रो कुखुरा खान दिनु, अर्को कुखुरा आयो भने कि ढाल्दै गर्दै गर्दै भने।
ए ल, निस्किने चलन हुँदैन नि त होइन, त्यस्तो चलन हुँदैन, त्यसको लागि चाहिँ यहाँ निस्किन सुकाउने हो। पुगेन? यस्तो हुन्छ क्या। हाम्रो बाउ चाहिँ मभन्दा डर छैन, अहिले यत्रो यत्रो बोरा बोकेर हिँड्छन्। हट खतरा। यसलाई चाहिँ बिस्कुन भन्छ, धान होइन। यो सुकाउने आनन्दले, अनि मिल हुन्छ नि, मिलमा लगेर कुटाउनुपर्छ। अनि त्यसको भुस बेग्लै हुन्छ, त्यो चाहिँ गाई बस्तुलाई सुँगुरलाई खोले हुन्छ, अब चारो हुन्छ, अनि अरू चाहिँ चामल। त्यस्तो हुन्छ क्या। तपाईँहरूकोतिर पनि त्यस्तो हुन्छ होला नि त, थाहा छ होला नि त, चिन्नु होला। यता चाहिँ मकै सुकाएको छ, यता धान, यता मकै। यो चाहिँ सुँगुरको लागि है, यो चाहिँ चारोको लागि, पिसेर चारो पकाउनलाई। लास्टै घाम छ यार, आम्मामा कस्तो गर्मी छ नि।
हिजोसम्म पानी परेको थियो, आज घाम।
यसरी टक्क सुकाउने हो, अनि बेलुका उठाउने हो होइन। यो सुक्छ नि त मजाले, करङ करङवाला हुन्छ, झुरुम झुरुमवाला हुन्छ, अनि सुकाउने, अनि साइकलमा अब सिटी सवारीमा अनि टेम्पूमा हाल्ने, लगेर सुकाइहाल्ने गाइज। अघि यार हिजो अहिले त खतरा सफर गयो यार, काठमाडौँबाट आउँदा काहीँ केही भएन, पेट्रोल चाहिँ खायो यार, टन्नै खायो यार हिजो त, उडाएको उहाँ हुर्काएको के गरेर होला। छ्या, लास्टै भयो, हिलै बाटो नै खत्तम थियो, हिलै हिलो भयो, यसलाई धुनु पर्ने।
मलाई दादा कहिले बाइकको दाम दिनुहुन्छ?
यहाँ चाहिँ पात ल्याएको छ, यो चाहिँ सालको पात हो, यो सल्लाहको पात भन्छ नि, सालको पात। त्यसको चाहिँ टपरी बुन्नको लागि हो, वर्ष दिने हुन्छ नि, वर्ष दिनेको लागि अब टपरीहरू पूजा गर्नलाई टपरी बुन्ने ल्यायो हो। यहाँ पात यति भरि छ, अब बुन्नुहुन्छ भरे बेलुका, भरे बेलुकातिर, दिउँसोतिर, अलिक 4-5 बजीतिर चाहिँ क्या आनन्दले बसेर। यो चाहिँ हाम्रो सानो घर चिटिक्क पऱ्यो क्या त्यहाँ बाहिर चाहिँ। लास्टै घाम आँखामा।
के अर्को पनि
अर्को चाहिँ कहाँ सुकाउनु र?
उता माथि लानु न।
अहिले यति सुकाउँदा हुँदैन, अझै अर्को पनि सुकाउने होला। कक्रोच कक्रोच। यहाँ शीतल छ क्या यो गेटमा। यो गेट चाहिँ फुलको गेट छ क्या हाम्रो,
धान सुकाउनै नपाइकन आइपुगिसक्यो।
फुलको गेट छ। अनि आँपको बोट छ, आँप साप फलेन चाहिँ सकिसकेछ, फलेर नि, फलेर सकिसकेछ क्या त्यो चाहिँ।
विशाल जान ले एक बोरा।
यो अलिक पर अलिकति कहाँ
उतै त होस्, त्यो अलिक बाटो नै बन्द हुन्छ नि,
अलिक पातलो पारो अलिक कहाँ यो अर्को त्रिपल थियो है नि,
ढाडमा लागेछ।
त्यो बोराबाट झरेको धान सबै उठाएको, त्यो थोरै भएको भुइँमा झरेको हो, त्यसमा हालेर त्यसमा आउने हात त फेरि अलिक पातलो पार
मलाई रिङ्गाटो लागिसक्यो।
ल काम गर भन्छु ल।
म लिएर गएको लिएर पर्नु भएन।
अनि यति बाक्लो सुकाएर सुक्छ बिस्कुट?
ओए जानु त खना।
यो म खनाइदिन्छु।
अहिलेसम्म बिस्कुट भिजाएकै हो, ढङ्ग भनेको त के पनि छैन।
ढुङ्गा रहेछ है टन्नै। यो खोला यहीँ बनायो भने दिदी? यो खोला यहीँ बनाउनु भएन? यो ढुङ्गा कसरी पऱ्यो यति धेरै? यो सामान त सबै केलाएर खानु पर्यो। कता हिँड्नुभएको? ऊ भात पस्किआइदिएको छ अरे ला।
कता कहाँ
ऊ भात त के गरे तपाईँले? भात खानु पर्दैन भने।
पर्दैन।
ल म त भनिदिन्छु फेरि उहाँ।
म त मैले भने मान्नु,
तपाईँ पनि मैले भनेको मान्नु पऱ्यो नि फेरि।
म पनि मान्छु त मान्नु, म त हिँडेको म हिँडेको।
तपाईँ सुरुमा मान्नु नि त नि। तपाईँ भात खानु होइन?
अनि हाम्रो भातै पकाएको छैन त, म हिँडेँ त, छोडिदिएँ
कसले भनेको भात पकाएको छैन? उहाँ भात पकाएको छ।
छोडिदिएँ। म हिँडेको।
तेरिका तपाईँ त।
म चाहिँ एक नम्बर आँटो मान्छे, म चाहिँ अकोरो मान्छे, मलाई चाहिँ एकपल्ट भन्नु हुन्छ क्या, मलाई बार भन्नु पर्दैन।
लु
के
उतापट्टि हाम्रोमा पकाएको क्या मासु पकाएको छ क्या, त्यही भएर भने।
म छोडेर घर
छिटो छिटो म भात खाने आया आया, त्यो मेरो घाउ छ यहाँ।
के
ए
तिनचोटि मैले भात खानु बोलाएको होइन,
मलाई फेरि बोकेर लगिदिन्छु जुरुक्कै फेरि अहिले।
छिटो जानु बा। भात खानु भात खानु भनेर तिनचोटि बोलाएको होइन मैले।
ल छिटो भात खान जाने। के हो त्यो? यो भात खाने होइन, भात खानु उता भात हाम्रोपट्टि पकाएको थियो क्या भने मिठ।
आउनु हजुर बा, आउनु भात खानु
यताबाट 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 ल यताबाट।
म कहाँ जान्छु?
त्यो सानो बोलाएको कसले हो?
ए हजुरबाबा भात देऊ।
के भात खानु न चौतरा खान्छ
त्यही त अनि अघि भात खानु भन्दा नमान्ने नि, अहिले भात खानु भन्दा रिसाएर हिँड्यो अरे बुढा। आम्मा।
कस्टमर के
के भन्नुहुन्छ?
ओ सम्झना
ओ आन्टीले पछितिर हुनुहुन्छ।
खोइ कहाँ?
ओ भित्र जानुभयो।
ए ल ल कहाँ बसेर खाने भन्नु?
हजुर बा,
म यहाँ बसेर खानु
यहाँ
ल यहीँ बसेर म गुन्द्री ओछ्याइदिन्छु।
पानी ल्याऊ,
खै ल
ल यहाँ
चौर त्यो चौर पर्दैन, मलाई पानी ल्याऊ एक गिलास।
के बसेर खाने?
म त्यहाँ गयो भने यस्तो गरेर बसिन्छ, ठक्क खाइन्छ,
खै
त्यो बस्नु न गुन्द्रीमा,
मलाई पर्दैन।
गुन्द्रीमा बस्नु भन्छु।
मलाई त्यो
हजुर बाबा शुद्ध। हजुर मलाई पनि हो, मैले खानु।
हजुरबालाई दिनु अलिकति आधी, हजुरबालाई अचार दिनु, अचारसँग भात यति जान्छ नि हजुरबाको।
म जान्छु, म त तर खान्छु, म त भात त
तल धुनु तल। स्याबास, भात त खानु पऱ्यो नि जे हो नि।
खान्छु नि, यहाँ बसेर खान्छु म।
दुई थाल खानु, दुई थाल।
ए मेरो कुरो को छ त ठाउँ पाइन्छ।
उता उता हुनुहुन्छ?
के गर्ने?